विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू।
वैदेशिक रोजगारीका लागि मलेसिया गएका सप्तरीका एक युवा झुन्डिएको अवस्थामा फेला। ओलीले नयाँ युगको नाममा प्रतिगामी युगको सुरुवात गरेको काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहको आरोप। प्रहरी अवरोधका बीच माइतिघरमा निर्मलाका निम्ति न्याय अभियान। एउटा संस्थाको लागि सरकार र पार्टीको दुरुपयोग गरेकोमा भिम रावलको आक्रोश। सीमा व्यवस्थापनमा गम्भीर लापरवाही, 10 गजामा गहुँ खेती, सीमाबारे अन्योल। जलवायु परिवर्तनको कारण पानीको मुहान सुक्न थाले। ईयूले नेपाललाई लगाएको हवाई प्रतिबन्धमा निरन्तरता। सप्तरीको कञ्चनपुरमा हात्ती आतंक कायमै, फेरि तीन घरमा क्षति पुर्‍यायो। अमेरिकाका पूर्व राष्ट्रपति जर्ज एच. डब्लु. बुसको निधन। र च्यासल युथ क्लबलाई हराउँदै सङ्कटा क्लब ए डिभिजन लिगको तेस्रो स्थानमा।
माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
के तपाईँलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईँलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईँलाई घरमै बसेर अङ्ग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईँलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईँलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईँलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले केपी ओली नेतृत्व सरकारले नयाँ युगको नाममा प्रतिगामी युगको सुरुवात गरेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्षको भेला शुक्रबार धादिङको घाटबेसीमा उद्घाटन गर्दै नेता सिंहले प्रोपोगण्डा र प्रचारले मुलुक नयाँ युगमा प्रवेश नगर्ने दावी गरेका हुन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले कसैको निहित स्वार्थका लागि सरकार र पार्टीको दुरुपयोग नगर्न नेतृत्वलाई आग्रह गरेका छन्। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको एसिया प्यासिफिक सम्मेलनको ट्विटर मार्फत साङ्केतिक विरोध गर्दै नेता रावलले राष्ट्रिय हित र कूटनीतिक मर्यादा र परिणामको हेक्का राख्न सरकारलाई आग्रह गरेका छन्। दक्षिण कोरियाली संस्था युनिभर्सल पिस फेडरेसन युपिएफको नेपाल च्याप्टरले आयोजना गरेको सम्मेलनलाई केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले उच्च प्राथमिकता दिएको छ। धर्म प्रचारक संस्थाका रूपमा परिचित युपिएफको नेपाल च्याप्टर अध्यक्ष एकनाथ ढकाल रहेका छन्। उनी नेकपाका नेता पनि हुन्। ढकालकै जोडबलमा सुरुमा सरकार एसिया प्यासिफिक सम्मेलनको सह आयोजक बनेको थियो, जसको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित चौतर्फी विरोध भएपछि सरकार सम्मेलनको सह आयोजकबाट हट्दै सहयोगी मात्रै बनेको छ। साथै सम्मेलनमा सहभागी हुन आउने पाहुनाको स्वागतको विषय पनि विवादमा परेको छ। कूटनीतिक मर्यादा मिचेर पाहुनाको स्वागत गरेको भन्दै आलोचना भइरहेको छ। पाहुनाको स्वागतमा उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेल त्रिभुवन विमानस्थल पुगेका थिए। 10 गजा अर्थात् नो म्यानल्यान्ड एरियाको 0 पोइन्टदेखि दायाँ र बायाँ करिब 9-9 मिटरको दूरीमा कुनै पनि स्थायी किसिमका मानवीय क्रियाकलाप हुनुहुँदैन। तर कैलाली जिल्लासँग जोडिएको दुई देशीय सीमा नाकाको 10 गजा क्षेत्र दुवैतर्फको अतिक्रमणको चपेटामा परेको छ। जिल्लाको कैलाली गाउँपालिका 7 रामपुर र भारतको लखिमपुर खिरी जिल्लाको बेला परासुवा बीचको 10 गजा क्षेत्र अतिक्रमणको चपेटामा परेको हो। दुवै देशका स्थानीयले आफ्नो क्षेत्रबाट अतिक्रमण गर्दै 10 गजा क्षेत्र नै खनजोत गरी हाल गहुँ लगायत हिउँदे बाली छरेको कैलाली गाउँपालिका 7 का वडा अध्यक्ष कमल चौधरीले बताएका छन्। यहाँ एक पक्षबाट मात्रै होइन, दुवै पक्षका स्थानीयले अतिक्रमण गरी 10 गजा बाँकी राखेनन्, जसले गर्दा सीमा क्षेत्र छुट्याउनै गाह्रो छ। वडा अध्यक्ष चौधरीले भने, बेलैमा सावधानी अपनाउन सकिएन भने यसले भविष्यमा ठूलो दुर्घटना निम्त्याउँदैन भन्न सकिँदैन। सीमा क्षेत्र निकै संवेदनशील क्षेत्र भएकाले केही भइहाल्यो भने कञ्चनपुरको पुनर्वासको घटना दोहोरिन्न भन्न सकिन्न। दुवैतर्फका केही स्थानीयले 10 गजा अतिक्रमण गर्दा हाल करिब 3 किलोमिटर दुई देशीय।
सिमाना खेतको आलीमा परिणत भएको छ भने कतिपय स्थानमा त झनै आली समेत नभएकाले सिमाना छुट्याउन सकिने अवस्था नभएको वडा अध्यक्ष चौधरीले जानकारी दिए। जलवायु परिवर्तनका कारण उदयपुरमा कहिल्यै नसुक्ने पानीका मुहानहरू सुक्न थालेका छन्। जलवायु परिवर्तनसँगै उदयपुरको चुरे क्षेत्रको बस्तीमा खानेपानीको समस्या बढेको हो। पछिल्लो समय चुरे पहाडी क्षेत्रमा पानीको मुहान क्रमशः सुक्दै गएपछि समस्या बढेको हो। चुरे क्षेत्रमा वन विनाशसँगै प्राकृतिक स्रोत साधनमा अत्याधिक दोहन हुन थालेपछि पानीका स्रोतहरू सुकेका हुन्। चुरे क्षेत्रबाट निकालिएको ढुङ्गा, बालुवा, गिटी, माटो र वन विनाशबाट चुरे क्षेत्र नै विनाश हुँदै गएको छ। चुरे क्षेत्र बचाउन केही सङ्घ संस्थाले आवाज उठाए पनि राज्यले सुनेको छैन। खानेपानीका मुहान सुक्न थालेपछि स्थानीय चिन्तित छन्। चुरे जङ्गल आसपासका बस्तीमा भएका इनार, कुवा तथा ट्युबवेलमा सुक्खा मौसम सुरु भएसँगै पानी ठप्पै हुने गरेको स्थानीयको भनाइ छ। चुरे क्षेत्रमा वर्षेनी पानीको स्रोत सुक्न थालेको त्रियुगा नगरपालिका 3 मोतीगढाका प्रेमबहादुर कार्कीले बताएका छन्। सुक्खा मौसम सुरु भएसँगै टोलमै खानेपानीको समस्या आएको बताएका छन्।
अमेरिकी पूर्व राष्ट्रपति जर्ज एच. डब्लु. बुसको निधन भएको छ। अमेरिकाको 41औं राष्ट्रपतिका रूपमा जिम्मेवारी सम्हालेका बुसको 94 वर्षको उमेरमा निधन भएको उनका छोरा तथा पूर्व राष्ट्रपति जर्ज डब्लु. बुसलाई उद्धृत गर्दै the Washington पोस्टले जनाएको छ। उनी सन् 1981 देखि 1993 सम्म अमेरिकाको राष्ट्रपति भएका थिए। त्यसअघि उनले 8 वर्षसम्म उपराष्ट्रपतिको जिम्मेवारी निर्वाह गरेका थिए। दोस्रो विश्वयुद्धका भेटरान बुसपछि राजनीतिमा आएर राष्ट्रपति बनेका थिए। तत्कालीन सोभियत युनियन र अमेरिका बीचको शीत युद्ध अन्त्य गर्नका लागि उनको भूमिका महत्त्वपूर्ण रहेको थियो। उनका छोरा जर्ज डब्लु. बुस अमेरिकाको 43औं राष्ट्रपति बनेका थिए। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत च्यासल युथ क्लबलाई हराउँदै सङ्कटा क्लब तेस्रो स्थानमा उक्लिएको छ। हलचोक स्थित एपीएफको मैदानमा भएको खेलमा सङ्कटाका लागि अमित तामाङ र म्याक्सवेलले 1-1 गोल गरे। खेलको 23औं मिनेटमा अमितको गोल मार्फत अग्रता बनाएको सङ्कटाले दोस्रो हाफको सुरुमै अग्रता दोबर पार्यो। सङ्कटाको लागि खेलको 48औं मिनेटमा विदेशी खेलाडी म्याक्सवेलले गोल गरे भने खेलको 87औं मिनेटमा च्यासलका लागि सन्तोष साउखलले पेनाल्टी मार्फत एक गोल फर्काए पनि त्यो हार टार्न पर्याप्त भएन। खेलमा सङ्कटाका Nitin Thapa man of the match चुनिए। यससँगै सङ्कटाले सिजनको चौथो जितपछि 5 खेलबाट 12 अङ्क जोडेको छ। पराजित च्यासल 4 अङ्क जोडेर 8औं स्थानमा छ। च्यासलको यस मैदानमा लगातार दोस्रो हार समेत हो।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सङ्गीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।